ल अहिले चाहिँ हामी प्याक घुम्दै आइसक्यो, परै निकै नै पर आइसक्यो है। यहाँ चाहिँ के बनाएको छ, पानी रहेछ यो ब्याक साइडमा। यो अब भित्र जानु मनाइ रहेछ। यो बिचमा पानी छ, पानीको बिचमा यो बनाएको छ होइन। के रहेछ यो? ओ त्यहाँबाट खिच्ने रहेछ यो खिच्दा चाहिँ। ल ऊ पर पुगेर आउँ हामी। यहाँबाट अब हामी हेर्दै जान्छौँ, परसम्म पुगेर आउँछौँ हामी। यो के बनाएको थाहा भएन, तर राम्रो त राम्रो रहेछ यो। मान्छेहरू, ए मान्छेहरू पो रहेछ त। है। अब लाग्यो हामी एकछिन परतिर, यताबाट हो। ए उहाँ पनि रहेछ बाटो। यहाँ चाहिँ के माछा मारेर बस्ने जस्तो देखिन्छ। माछा मार्नु बसेको हो। ओ त्यो पर त्यस्तो बस्ने लिएर आएर बस्नु रहेछ। यस्ता गएर उता गएर अनि कता गएर अब हामी चाहिँ यहाँबाट अब जान्छौँ। यहाँ चाहिँ अमृतसरको बोट रहेछ, कुचोको बोट। यस्तो ठाउँलाई पनि यस्तो बनाएछ है, यहाँ घुम्नको लागि चाहिँ एकदम राम्रो बनाइदिएछ। अब हामी यहाँबाट अगाडिपट्टि बढ्छौँ। यो अगाडिपट्टि के रहेछ अब हामी त्यहाँ हेर्छौँ। यताबाट उता उता त जाने ठाउँ रहेछ। यो गयो भने त कहाँ पुगिने रहेछ है। यतातिर फेरि राम्रो बनाउँदैछौँ है। यहाँ चाहिँ के रहेछ, यो चरा उडेको जस्तो बनाएको छ है। अब हामी यतातिर ओ पारी चाहिँ के रहेछ, अब त्यहाँ गएपछि मात्रै थाहा हुन्छ है। अब त्यो देखेको छैन। यहाँ चाहिँ यस्तो राम्रो बनाइदिएछ है,
त्यो उता के रहेछ नि, कति दामी हौ यो चाहिँ।
चङ्गा जस्तो। यो के रहेछ, चङ्गा जस्तो बनाइदिएछ। चाहिँ नाइटमा बत्ती बाल्ने रहेछ नि त होइन, त्यही भएर मान्छेहरू हेर्न आउँदैछ यहाँनिर।
यहाँ उयो सर्प छ होला है यहाँ, त्यही भएर त उता जाने बाटो उयो बन्द।
कुन त अब छ छैन। जो अब हामी यता लाग्यौँ है। ल हामी अब लाग्यौँ, तलतिरै लाग्यौँ।
म ज्याकेट लाउँछु।
हो र, जाडो भयो तैँले के को जाडो।
होइन, भुँडी कस्तो चिसो भयो क्या।
ल अब हामी चाहिँ फर्किएको, अब बिस्तारै बिस्तारै गरेर चाहिँ हामी अब फर्किन्छौँ। यहाँबाट त टाढो छ, हामी त अलिक टाढै ठाउँ आएको छौँ। तर ऊ त पर निलो त्यो फुटबल स्टेडियम हो कि के रहेछ, त्यहाँ पनि जानु पर्ला जस्तो एकछिन।
अब त्यताबाट यसो हेर न।
त्यो चाहिँ अब हेर्दै हेर्दै हामी जान्छौँ। यहाँ चाहिँ अमृतसरको भएर कति राम्रो देखेछ है यो ठाउँमा। ए सबै यो अमृतसर गाडी। यहाँ त शीतल छ है अहिले चाहिँ, अघि चाहिँ गर्मी गर्मी थियो, अहिले त एकदम शीतल भएको छ। ए यो चाहिँ अब नाइट भ्यू है। अब यो नाइटमा चाहिँ कस्तो देख्छ यहाँ अब भन्ने कुरो चाहिँ अब अहिले छर्लङ्ग आएर भयो कि लाइटको होइन, एकदम यहाँबाट लाइटहरू चाहिँ यसरी पर त ब्रिजमा पनि लाइटहरू चाहिँ यस्तो बालिदिएको छ है। ब्रिजको मुनि चाहिँ मान्छे हिँड्ने, माथि चाहिँ गाडी हिँड्ने। आज पक्का एकान्तमा। अब हामी अगाडि बढ्यौँ यहाँबाट। यो एकदम रमाइलो यो बिल्डिङतिर त अहिले लाइट बलेको छैन है। त एकदम शीतल शीतल अनुभव भयो अहिले चाहिँ। नाइट भ्यूमा चाहिँ कस्तो देख्छ भने चाहिँ यहाँ। ल हामी त पर पुगेर आयौँ। अब यो बिल्डिङमा लाइट बल्न थाल्यो है।
अब हामी अर्को साइडतिर लाग्यो फेरि। अघि हामी त पछाडि देखेछ नि, त्यो त साइडतिर गयो। अब हामी अर्को साइडतिर लाग्यौँ। केटाकेटीहरू गङ्गेटाहरू, यहाँ
क्याप्सहरू
गङ्गेटाहरू पाउने रहेछ होइन? हो रहेछ, यहाँ गङ्गेटाहरू पाउने रहेछ। ल यहाँबाट यस्तो।
अब
ल अब हामी यतातिर लाग्यौँ है। यो त वरिपरि मान्छेहरू त के साह्रो है।
दामी, त्यो दामी
ऊ पर त के ले सेन्जेन ट्यालेन्ट अरे, सेन्जेन ट्यालेन्ट भनेको माथि पर पनि लेखिदिरहेको छ। यो चाहिँ हामी सेन्जेन ट्यालेन्ट भन्ने ठाउँमा चाहिँ रहेछौँ अहिले है। हामी सेन्जेन बई भन्थ्यो अहिलेको
बे हौ, सेन्जेन बही होइन बे,
सन्जन बे अरे है।
सेन्जेन बे।
बे त कसको बे? सेन्जेनको बे? सेन्जेनको बेतिर छौँ अहिले हामी। ल यहाँ हामी यो ठुलो बिल्डिङ देख्न सक्छौँ। अहिले यो चाहिँ कति बजे यहाँ फायर हुन्छ के, लाइट लाइट उयो हुन्छ, लाइट सो।
यहाँ
यो चाहिँ अँध्यारै हुनेछ, लाइट साइट पनि बाल्दैन चाहिँ के हो है। यहाँ चाहिँ ऊ त स्टेडियम भनेको कि के रहेछ, फुटबल स्टेडियम जस्तो लागेको थियो, तर होइन होला हौ। मान्छे त यहाँ जता गयो त्यतै रमाइलो भन्ने जस्तै हो नि यहाँ, होइन बुढी? अब हामी
चाहिँ त्यही राम्रै देख्यो।
जता पनि मान्छे मान्छे। कस्तो लाग्यो मलाई भनेको एकदम रमाइलो लाग्यो। तिमीलाई चाहिँ कस्तो लाग्यो त्यो कुरो हो क्या,
मलाई नि एकदम, मलाई त एकदम मन पर्यो, त्यही भएर त बार बार आइरहेको छु।
हो र? हो रियली बुढी होइन होला।
हामी कतिपल्ट आइसक्यो
ओ
यो घुम्नको लागि त हामी त पुरा
कार्ड बनायो कुदिहाल्यो होइन त। पहिला चाहिँ मकाउ गइराखिन्थ्यो। ओ पछाडि म्युजिक सुनेको छ नि, यो चाहिँ अहिले प्रोग्राम हुनु लागेको छ। त्यो टिकट काटेर, तर हामी भाषा यहाँको भाषा बुझिँदैन यहाँको गीतहरू के के। अब हामी अलिकति यहाँ माथि जान्छौँ, के रहेछ है।
प्रोग्राम हो।
अघि परबाट स्टुडेन्ट भनेको हेरेको के हो, अब त्यहाँ गएपछि थाहा हुन्छ। लु अघि देखेको परको अगाडिको लाइट के यो उयो हो,
के
सपिङ मल त होइन,
अब हामीलाई
त्यहाँ गएपछि थाहा हुन्छ नि होइन।
ठिकै छ हामीलाई है, बस्यो घुम्नु मन लाग्यो भने आयो।
ल हामी माथि चढौँ त यहाँबाट। के ऊ यहाँ के मैले के देखेँ अब त, एमीको उयो यहाँ रहेछ, एमआईको।
के नि
अहिले यो कति यहाँ लाइट सो हुन्छ कि के हो भन्ने कुरो मलाई लाग्छ।
सफा त हौ।
यो तिनवटा रहेछ।
ए त्यस्तै हो, माथि पनि नजाउँ त माथि गर्नु
यहाँ पनि छ, यहाँ पनि यस्तैहरू बनाएको छ क्या। स्ट्याचु
पुरा लुगा लगाइदिएछ।
यहाँ रहेछ है, माथि बस्ने ठाउँहरू बनाइदिएछ मान्छेहरू।
यहाँ पनि रहेछ,
यहाँ चाहिँ बसेर यसो हुँदैछ। यहाँ चाहिँ लेडिजहरू रहेछ, केटीहरू।
उज्यालो भएर आउनुहुन्थ्यो है, राति भएर
अहिले पुलिसको है यो चाहिँ भ्यान। अब यताबाट जाउँ न, अलिअलि हेर्दौँ होइन। कति बज्यो अहिले? 6:30 भएछ। अब त हामी त लाग्ने बेला भयो। अब यहाँ चाहिँ अब यता सिधा यता सेन्टर स्पोर्ट्स सेन्टर रहेछ, यता पार्किङ एरिया।
यहाँ
यो खालको मात्रै देखिन्छ है चाइनामा चाहिँ बाइकहरू धेर जस्तो, साइकल बाइक है। यो चाहिँ इलेक्ट्रिक्सबाट चाहिँ यो इलेक्ट्रिक बाइकहरू सबै सजिलो पनि होइन।
सजिलो है।
यहाँ चाहिँ साइकलहरू चाहिँ बाटो बाटोमै हुन्छ, आफ्नो मनले कुदायो। यहाँको अब मोडलहरू पनि यसरी हो साइकल कुदाउने, यहाँको यस्तै हो सबै।
ए त्यता यता नजानु।
ल यहाँ चाहिँ गाडी देख्यो। यहाँबाट चाहिँ कता कता के के कता जाने के गर्ने सबै देखिन्छ। यो चाहिँ खानेकुरा। अब हामी यता जाउँ।
त कति साह्रो भिड है यो ठाउँमा त। ल यहाँ चाहिँ अहिले लाइट भयो हरियो लाइट। यस्तो लाइटमा पनि फेरि गाडी हिँडाइन्छ त यहाँ त, यस्तो छ क्या। हरियो पनि फेरि हिँडाउँछ यहाँ त, पागलहरू छ।
त्यस्तै छ नि त फेरि गाडी।
ए जता पनि यहाँ त के हिँडाइदिँदैछ गाडी।
यहाँ त अस्ति हामी यहाँबाट छिरेको जस्तो लाग्यो।
यहाँ आएको छैन, कहिले आयो तिमी?
ए
के अरे भित्र भित्र ल्याउँछ अरे। ए बिल्डिङ चाहिँ चढ्नु नपाउने चाहिँ क्या। ल यहाँको मोडलहरू हो यो, चाइनाको मोडल हेर्नु होइन। साइकल हो यहाँ सबै साइकल, न स्कुटी न बाइक। यहाँ सानो घोडा रहेछ एउटा, ल कति मजाको घोडा हौ। यहाँ चाहिँ यस्तो रहेछ भित्रपट्टि चाहिँ सपिङ। ल अब हामी चाहिँ सपिङ मल साइडतिर पस्यौँ है। अब हामी यहीँबाट यसो चाहिँ अब घरतिर जान्छौँ होला। के चाहिँ त्यो घोडा चाहिँ त्यही देखाएको मात्रै हो। यो चाहिँ के रहेछ है, यस लाइटहरू बलेर यस्तो। अब हामी यहाँ सपिङ मलभित्र पस्यौँ है। ल यहाँको सपिङ मल हेरौँ अब
एमटिआर पनि होला है त्यतिर।
खै। ल अहिले चाहिँ हामी यो सपिङ मलभित्र चाहिँ आएको छौँ। यहाँबाट हामी सपिङ मलभित्र हेरौँ यता चाहिँ के कस्तो छ। यतातिर चाहिँ यो
यहाँ रहेछ त
के
त्यसले त जाडो छ भन्दै थियो।
जाडो छ भन्थ्यो। यता त कहाँ उता हो नि त, जाडो भनेको उता हुन्छ क्या राजधानीतिर।
त्यहाँ त्यसकोतिर चाहिँ
त्यो त हिमाल त्यो छेउ हो नि त, यता त हिमाल पर्दैन, त्यही भएर।
हिउँ पर्छ भने त्यता त हिउँ
यो चाहिँ अब रातमा चाहिँ यस्तो देखिन्छ है। हामी अघि आएको बाटो, अब हामी चाहिँ यही बाटो जान्छौँ।
तल झरेर हो
तलबाट है माथिबाट जाने हो हामी? तलबाट किन तलबाट जाने हो?
क्या।
तलबाट पनि पुग्छ तर पर निक्लिने हो। तल त्यस्तो चाहिँ
एमटिआर निस्किने
ब्याकग्राउन्डमा नाइटमा चाहिँ यस्तो देख्छ है। अघि हामी यतैबाट गएको, अब हामी फेरि यतैबाट जाने। अब एमटिआर चढेर अब हामी चाहिँ घर लाग्ने। अब फेरि नेक्स्ट सन्डे हामी यहीँ आउँछौँ होला। अहिले राम्रोसँगले घुमिसकेको थिएन यहाँ, यो त ठुलो एरिया रहेछ, त्यही भएर हामी चाहिँ अब नेक्स्ट सन्डे चाहिँ फेरि यहीँ आउने भयौँ है। ल दर्शकहरूलाई हामी राम्रो राम्रो देखाउँछौँ भिडियो हाम्रो भ्युवरहरूलाई है। ल यो अहिलेको
ह्यान्डमेड अघिको बिरालो। अघि हामी कहाँ जाने भनेको त्यो ठाउँ गयौँ है।
नाइटमा चाहिँ
एमटिआर
पुलिसको गाडी यसरी हुन्छ है। म्याक्स यो पनि हो, सबै यो म्याक्स हो क्या, यो लाइनै सबै म्याक्स हो।
यहाँ चाहिँ मिक्स हो, मिक्स।
मिक्स भनेको सबै मिक्स गार्ड हो नि त, त्यही भएर यहाँ चाहिँ यस्तो सबै रुखमा चाहिँ लाइट आएर रमाइलो दिएछ।
उयो गन्जाउको टावर है,
सानो टावर।
गन्जाउ टावर।
आजको हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्दछ है, हजुरहरूले चाहिँ हेरेर चाहिँ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हजुरहरूलाई कुन साइड चाहिँ मन पर्यो, फेरि हजुरहरूलाई कुन साइडको चाहिँ हेर्न मन पर्यो चाइनाको भन्नुहोस् होला। हामी चाहिँ त्यो ठाउँ गएर हजुरहरूलाई हामी देखाउने कोसिस गर्दछौँ है। रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् हजुरहरूले। ल म चाहिँ यहाँ देखाउँदै हिँड्छु है। अघि दिउँसो जाँदाको यो लाइटहरू सबै
हामी चाहिँ चाइनाको सिटीतिर मात्रै आएको, भिलेजतिर चाहिँ जाँदैनौँ हामी।
सेन्जेन। यहाँ त नहर रहेछ, त्यो अघि देखेको बिल्डिङ त्यो पर। ल अब हामी चाहिँ एमटिआर चढ्नु लागेको यहाँबाट। अब जाने। ल अब हामी चाहिँ फर्केको है घर, साथीभाइ हो। अब फेरि हामी नेक्स्ट सन्डे चाहिँ यहाँ आउँछौँ है। फेरि लाइनमा चाहिँ यहाँ चाहिँ धेरै ठाउँ छ घुम्ने ठाउँ। त्यो एमटिआर चाहिँ यहीँ नजिकै छ, 11 नम्बरमा चढ्नुपर्छ है। यो 11 13 जुनबाट आउँदा पनि हुन्छ। मेन चाहिँ 11मा यहाँ हामी ठ्याक्कै आइपुग्दछ। ल है, ल आजको हाम्रो भिडियो चाहिँ यति नै हजुरहरू, फेरि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरूबाट चाहिँ हामी बिदा लिन्छौँ। हवस् त, नमस्कार सबैजना, बाई बाई, गुड नाइट।